नमस्कार, कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। कोरोना भाइरसको सङ्क्रमणको असर नेपालमा देखिन थालेको छ र कोरोना भाइरस सुरुवात भएको 90 दिनसम्ममा यसको असर देखिन थाल्दछ र एउटा उत्कर्षमा पुग्दछ भनेर वैज्ञानिकहरूले भनिरहेका छन्, सुरक्षा स्वास्थ्यकर्मीहरूले भनिरहेका छन्। नेपालमा पनि जब 3 महिना नागेर आएको छ र चौथो महिना अहिले जसरी पार भएको छ, यसपछि कोरोना भाइरसको सङ्क्रमण नेपालमा उत्कर्षमा पुगेको छ र अहिलेसम्म 13,564 जना मानिसहरू सङ्क्रमित भएका छन् र सङ्क्रमितको सङ्ख्या यसरी बढेको छ र अहिलेसम्म 29 जना मानिसहरूको मृत्यु भएको छ कोरोना भाइरसकै कारणले गर्दाखेरि। र कोरोना भाइरसको सङ्क्रमण नियन्त्रणमा आएको छैन, बरु अझै फैलिरहेको छ। तर एउटा आशलाग्दो कुरा, क्वारेन्टिनमा बस्ने मानिसहरूको सङ्ख्या दिन प्रतिदिन घटिरहेको छ। यो पक्षले के देखाउँछ भने कि नेपालमा कोरोना भाइरसको सङ्क्रमण बढिरहेको छ, तर क्वारेन्टिनमा बस्ने मानिसहरूको सङ्ख्या घटेको हुनाले अब बिस्तारै बिस्तारै यो सङ्क्रमितको सङ्ख्यामा पनि न्यूनीकरण हुन्छ भनेर अनुमान गर्न सकिन्छ। तर अझै पनि क्वारेन्टिनमा 53,070 जना मानिसहरू रहेका छन् र उनीहरूको रिपोर्ट आउन बाँकी रहेको छ। र यी मानिसहरूको जब रिपोर्ट आउनेछ त्यति बेला नेपालमा कति मानिसहरू कोरोना भाइरसबाट सङ्क्रमित हुनेछन् भन्ने कुराको बारेमा त्यसपछि मात्रै पत्ता लाग्नेछ। तर अहिलेसम्म पनि 13,564 जना मानिसहरू जो सङ्क्रमित भएका छन् त्यसमध्ये 10,341 जना मानिस मात्रै अहिले आइसोलेसनमा रहेका छन् र 3,194 जना मानिसहरू निको भएर घर फर्किएका छन्। यो आश लाग्दो कुरा हो र यो जसरी सङ्क्रमित मानिसहरू निको भएर घर फर्किएका छन् र आइसोलेसनमा बस्ने मानिसहरूको सङ्ख्या र क्वारेन्टिनमा बस्ने मानिसहरूको सङ्ख्या, यी चिजहरूलाई हेर्दाखेरि क्वारेन्टिनमा कम भएका छन् भन्नुको मतलब विदेशबाट नेपालमा प्रवेश गर्ने मानिसहरूको सङ्ख्यामा कमी आएको छ, यसले यही कुरा देखाइरहेको छ। सँगै नेपालमै यो रोग समुदाय स्तरमा फैलिएको छैन, किनभने एक व्यक्तिबाट अर्को व्यक्तिमा यो फैलिएको छैन। यस कारणले पनि अलिकति आशलाग्दो कुरा देखिएको छ र त्यसलाई रोक्न सक्नु नै नेपालको एउटा निकै राम्रो सफलता हो भनेर मानिएको छ। तर हामीले परीक्षण कति मानिसको गरेका छौँ यसको आधारमा मात्रै मूल्याङ्कन गर्न सक्दछौँ। परीक्षणको कुरा गर्ने हो भने अहिलेसम्म 2,28,341 जना मानिसको मात्रै पिसिआर परीक्षण गरिएको छ र त्यसरी परीक्षण गरिएका मध्ये 13,564 जना मानिसहरू सङ्क्रमित देखिएका हुन्। 3 करोड जनता मध्ये हामीले परीक्षण गरेको 2,28,341 को छ र आरडिटी परीक्षण 3,00,620 जनाको गरिएको छ। यसरी दुवै कुरा जोडेर हेर्दाखेरि करिब करिब 5-6 लाख मानिसहरूको मात्रै परीक्षण गरिएको छ र आशंकित मानिसहरूलाई क्वारेन्टिनमा राख्ने गरिएको छ। यो कुरालाई हेर्दा हामीले अब बाहिरबाट आएका मानिसलाई क्वारेन्टाइनमा राख्ने, परीक्षण गर्ने त गरिरहेका छौँ। अब नेपालमै पनि जो मानिस रहेका छन् र नेपालमा त्यस्ता केही अपवादका घटनाहरू पनि देखेका छन् जसको ट्राभल हिस्ट्री छैन, कोही कहीँ गएका छैनन् र पनि कोरोनाको सङ्क्रमण देखिएको छ, त्यस्तो ठाउँमा पनि हामीले परीक्षण गर्नुपर्ने देखिएको छ। र जहाँ अहिले जस्तो लकडाउन खुकुलो भएको कारणले धेरै मानिसहरू आवत जावत गर्ने यस प्रकारको गतिविधि देखिएको छ, बजार पसलहरू खुलेको, अफिसहरू चलेको, यो कुराले गर्दाखेरि पनि सङ्क्रमण फैलिन्छ कि यो डर पनि पैदा भएको छ। र पनि सरकारले एउटा जिल्लाबाट अर्को जिल्लामा प्रवेश गर्नको लागि अनुमति लिनुपर्ने, जिल्ला नागेर गइसकेपछि ती मानिसहरू अनिवार्य रूपमा 14 दिनसम्म क्वारेन्टिनमा बस्नुपर्ने यस्तो खालको प्रावधान त राखेको छ। तर यस्ता प्रावधानहरू कति पालना भएका छन्, कति पालना भएका छैनन्। र यी कुराहरू हेर्दा हामी कहाँ सङ्क्रमणको दर कसरी फैलिरहेको छ र यो सङ्क्रमणले नेपालमा कुन रूप लिँदैछ, हामी अब त्यसतर्फ लाग्नेछौँ। हामीसँग कुराकानीको लागि र हामीले यसको विवरण लिनको लागि तनहुँमा सम्पर्क गरेका छौँ। सहकर्मी हुनुहुन्छ नारायण खड्का तनहुँमा। नारायणजी,
हजुर प्रकाश।
जस्तो अब अलि अगाडि हामी कुरा गर्दै थियौँ, त्यो गर्दाखेरि सङ्क्रमितको सङ्ख्या कमी थियो तनहुँमा, तनहुँले आफूलाई सुरक्षित ठानेको थियो। अहिले अब दिनदिनै दिनदिनै त्यहाँहरू खबरहरू आइरहेको छ र हुँदा हुँदा स्वास्थ्य कर्मीहरू पनि त्यहाँ सङ्क्रमित भएको खबर आइरहेको छ। नारायणजी, अब मानिसलाई सचेतना छैन भनौँ भने सचेतना पनि छ, त्यसमाथि स्वास्थ्य कर्मीलाई नहुने त कुरै भएन, र पनि कसरी सङ्क्रमण भएछ?
यो अवश्य पनि यो अहिले पछिल्लो तनहुँको अवस्थालाई हेर्दा पनि त्यही देखिन्छ। जुन फ्रन्टलाइनमा खटिने जुन सुरक्षाकर्मी स्वास्थ्यकर्मी हुनुहुन्छ उहाँहरूमा पनि सङ्क्रमण देखिएको छ तनहुँमा। जस्तै आज बिहान मात्रै 35 वर्षीय एक महिलाको रिपोर्ट पोजिटिभ आएको छ। उहाँ पनि जीपी कोइराला राष्ट्रिय स्वास्थ्य प्रसार उपचार केन्द्रको कार्यालय सहयोगी हो भन्ने कुरा आइराखेको छ। यसरी जो स्वास्थ्य क्षेत्रमा खटिएका कर्मचारी हुनुहुन्छ, चिकित्सकहरूमा पनि यो सङ्क्रमण देखिराखेको छ र सुरक्षाकर्मीहरू पनि जुन विदेशबाट आएका जति पनि नागरिकहरू छन् उहाँहरूलाई उद्धार गरेर क्वारेन्टिनसम्म ल्याउने लाने यो व्यवस्थापन गर्ने जुन पाटोमा खटिनु भएको छ स्वास्थ्यकर्मी सुरक्षाकर्मीहरू, उहाँहरूमा चाहिँ यो सङ्क्रमण देखिन थालेको छ पछिल्लो समय। यो अब दोस्रो चरणमा प्रवेश गरेको छ। जसरी यो दोस्रो चरणमा प्रवेश गरी यो स्वास्थ्य र सुरक्षाकर्मीमा सङ्क्रमण देखिन थालिसकेपछि अर्को सन्तास के फैलियो भने जब यो कन्ट्याक्ट ट्रेसिङ त अब हुन सकेको छैन, अब त्यति सहज रूपमा अब तनहुँको खण्डमा पनि आबुखैरिनी र बन्दीपुर गाउँपालिका केही व्यक्तिहरूमा त्यो कन्ट्याक्ट ट्रेसिङको आधारमा यो स्वास्थ्यकर्मी र सुरक्षाकर्मी देखिएपछि पिसिआर परीक्षण गरिएको छ। उनीहरूको केही व्यक्तिहरूको रिपोर्ट आएको छ, त्यो चाहिँ लगभग सबैको नेगेटिभ आइराखेको छ। तर त्रास चाहिँ के बढ्यो भन्दा अब जुन स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको सम्पर्कमा रहनुभएका भेटघाट भएका उहाँहरूको माध्यमबाट अब समाजमा फैलियो कि भन्ने एक किसिमको त्रास चाहिँ बढ्दो अवस्थामा देखिन थाल्यो।
अनि जस्तो अब यो स्वास्थ्य कर्मीहरू, अब जस्तो स्वास्थ्यसँग सम्बन्धित कर्मचारीहरूमा पनि यो जुन देखिएको छ नि, जस्तो यो नारायणजी, जस्तो यसरी मानिसहरूलाई सङ्क्रमण भएको देख्दाखेरि नि सुरक्षात्मक विधि चाहिँ उनीहरूले अपनाएका रहेनछन् भन्ने कुरा त यस कुराले पनि पुष्टि गर्छ नि होइन? जस्तो सरकारले भन्छ कि जस्तो स्वास्थ्य कर्मीहरूले हामीले सुरक्षात्मक विधिहरू अपनाउनको लागि त्यस्ता प्रविधिहरू हस्तान्तरण गरेका छौँ आदि इत्यादि, जनचेतना पनि दिएको छ भनेर भनेपछि त स्वास्थ्य कर्मीहरूलाई कसरी सर्यो? जो फ्रन्ट लाइनमा जान्छन् उनीहरू सुरक्षात्मक विधि केही पनि अपनाउँदैनन्?
होइन, अप्नाएको त देखिन्छ, अब त्यो कति पर्याप्त भयो या भएन भन्ने कुरो अब त्यहाँ पनि एउटा प्रश्न खडा होला। सुरक्षाकर्मीहरू जुन हिसाबमा फ्रन्टलाइनमा खटिनुहुन्छ उहाँले अप्नाउनु पर्ने आवश्यक सावधानी र सुरक्षा कवचहरू अप्नाएका र त्यो सुरक्षा कवच पनि उहाँले हुँदा हुँदै पनि त्यसको कति सही प्रयोग गर्नुभयो भन्ने कुरो त्यहाँ अर्को पनि पाटो आउला। अब हाम्रो कतिपय हामीहरूले प्रयोग गर्ने सुरक्षा कवचहरू अब हामी पनि मास्क लगाउनु पर्यो भने कहिले चिउँडोमा लगाउँछौँ, कहिले कता लगाउँछौँ होइन, त्यो हाम्रो स्वभाव छ नेपालीहरूको र हामी युवा पुस्ताको। सायद स्वास्थ्य कर्मीमा पनि सुरक्षा कवचमा लापरवाही भयो कि र थ्रोट स्याबहरू सङ्कलन गर्ने क्रममा कतै केही लापरवाही हुँदाखेरि त्रुटि हुँदाखेरि सङ्क्रमण पो हुन पुग्यो भन्ने एउटा त्यो पनि देखिएको छ। जस्तै सुरक्षाकर्मीहरू अब उहाँहरू प्रत्यक्ष अब बाहिरबाट आउने नागरिकहरूसँग सम्पर्कमा हुने कारणले गर्दा उहाँहरू अब सुरक्षाकर्मीहरूले पनि पर्याप्त मात्रामा सुरक्षा कवचहरू नपाएको अवस्था छ। अब कहिले अब मास्क पनि नलाइकन अब बाहिरबाट आएका मान्छेहरूसँग प्रत्यक्ष भेटघाट कुराकानी गर्नुपर्ने अवस्था त्यो पनि छ। यी विविध कारणहरू जोडिँदा जुन हामी आफ्नै कारणले पनि सङ्क्रमित भइराखेका छौँ कि भन्ने एउटा त्रास छ भने कतै हामीले युज गरिराखेका सुरक्षा कवचहरूलाई सही रूपमा हामीले प्रयोग नगर्दा सङ्क्रमण पो भइराखेका थिए। अब त्यति गर्दा गर्दै पनि कहीँ कतै केही लापरवाही हुँदा या अन्य साथीहरूसँगको भेटघाट बोलचालीमा अर्को थर्ड पर्सनसँग जाँदा पो त्यताबाट पनि भइराखेको छ कि भन्ने कुरो यही आधारमा यसरी भयो भन्ने अवस्था पनि निर्जोल पनि छैन। तर एउटा अहिलेको अवस्था चाहिँ तनहुँको हेर्दाखेरि चाहिँ स्वास्थ्यकर्मी र सुरक्षाकर्मी देखिसकेपछि अब उहाँहरू त अहिलेसम्म भला त्यो क्वारेन्टाइन र आइसोलेसनमा बस्ने व्यक्तिहरूको सम्पर्कमा हुनुहुन्छ, उहाँहरूको उपचार रेखदेखमा खटिनु भएको कारणले उहाँहरूमा कन्ट्याक्ट ट्रेसिङको आधारमा त्यो हिसाबमा फ्रन्टलाइनमा खटिएको कारणले परीक्षण भयो। र त्यो चरणमा उहाँहरू अन्य व्यक्तिहरूसँग कति सम्पर्कमा रहनुभयो, के भयो कसो भयो, त्यसको त अहिले चाहिँ कुनै कन्ट्याक्ट ट्रेसिङ हुन सकेका छैन। यदि अन्यमा पो गइसक्यो कि समाजमा पो फैलिसकेका छ कि अब किन अहिले जति पनि सङ्क्रमितहरू देखिएको छ तनहुँको अब खण्डमा कुरा गर्ने हो भने 125 जनाको सङ्क्रमित सङ्ख्या छ भने 16 जना निको भएर गइसक्नु भएको छ। निको भएका व्यक्तिहरू पनि कुनै पनि औषधि प्रयोग नगरिकन उहाँहरू निको भएर घर जानुभएको छ। र जस्तै अब एक आइसोलेसनमा बस्नु भएको व्यक्तिहरूमा पनि अहिलेसम्म कुनै त्यस्तो लक्षण छैन। अब कुनै अब रुवाखोकी यताउति पनि नर्मली केही पनि छैन उहाँहरूसँग। अब त्यो भएको कारणले आम पब्लिकमा पनि सङ्क्रमण भएर आफै निको पो भइसक्नुभयो कि सङ्क्रमित अन्य पो हुनुहुन्छ कि भन्ने कुरा यो अब यसै भन्न सक्ने अवस्था भएन कि सङ्क्रमणको दायरा र दर कति बढाएको छ, त्यसलाई हामीले परीक्षणको दायरा दर कति बढाउने भन्ने कुरो पनि केही निर्णय हुन सकेको छैन।
अनि छ नि नारायणजी, जस्तो यो जुन त्रासको तपाईँले कुरा गर्नुभयो, अर्को चाहिँ जस्तो अब जस्तो स्वास्थ्यकर्मी सुरक्षाकर्मीहरू नै सङ्क्रमित हुनुभयो र कुल 125 जना सङ्क्रमित हुनुभएको छ। अब जस्तो यस बिचमा चाहिँ अब यो सङ्क्रमण नफैलियोस् भन्नको लागि, सङ्क्रमण नियन्त्रण गर्नको लागि चाहिँ जस्तो त्यहाँको स्थानीय तह, सुरक्षाकर्मी यिनीहरूले चाहिँ अहिले मुख्य चुनौतीको रूपमा चाहिँ केलाई देखेका छन्?
अब चुनौतीको रूपमा त अहिले विशेष त अब उही अब भारत लगायत अन्य मुलुकबाट आउने नागरिकहरूमै अहिलेसम्मको लगभग सङ्क्रमण देखिराखेको छ र परीक्षण पनि हामीले तिनैमा गरिराखेको कारणले गर्दाखेरि समुदायमा त अहिलेसम्म परीक्षणको दायरा पुर्याउन सकिएको छैन। अहिले पछिल्लो समय चाहिँ अब केही स्वास्थ्यकर्मी र सुरक्षाकर्मी र अन्य जुन फ्रन्ट लाइनमा खटिने र जुन आइसोलेसन व्यवस्थापन, क्वारेन्टिन व्यवस्थापनमा खटिनु भएको उहाँहरूको पिसिआर परीक्षण गरिएको हो। त्यो अनुसार गर्दाखेरि स्वास्थ्यकर्मी र सुरक्षाकर्मी परीक्षण देखिराखेको छ। र मुख्य जोखिम चाहिँ जति पनि अब विदेशबाट आउनु भएको छ, भारत लगायत अन्य मुलुकबाट सङ्क्रमण देखिएको हुँदाखेरि उहाँहरू नै मुख्य कारण देखिराखेको छ। यदि उहाँहरूलाई सुरक्षित गरेर राख्न सकियो भने क्वारेन्टिन र जब पोजिटिभ देखिनुहुन्छ उहाँहरूलाई आइसोलेसनमा व्यवस्थापन गरेर राख्न सकियो भने सुरक्षा पनि होला। र यदि हामीले व्यवस्थापन गर्न सकेनौँ, लापरवाही र बाहिरबाट आउने व्यक्तिहरूले पनि म ठिक छु भनेर लापरवाही गर्नुभयो र उहाँले नै आवश्यक सावधानी अप्नाउन सक्नु भएन, ध्यान दिनु भएन भने घर परिवार हुँदै समाज र मुलुक दुनियाँ सबैमा फैलन सक्ने एउटा त्रास पनि छ, खतरा पनि छ। त्यसले गर्दाखेरि मुख्य चुनौती चाहिँ भारत लगायत अन्य मुलुकबाट आउने नागरिकहरूबाट नै देखिएको छ। यो
अनि अहिले जुन यो स्वास्थ्यकर्मी र सुरक्षाकर्मीमा जुन सङ्क्रमण देखियो, यसबाट चाहिँ यसबाट समुदाय स्तरमा पनि सर्यो कि सर्छ कि भन्ने जुन त्रास फैलिएको छ भनेर तपाईँले जुन अघि भन्दै हुनुहुन्थ्यो नि, यसमा चाहिँ समुदाय स्तरमा जस्तो उनीहरू कहाँ कहाँ गए, कस कससँग भेटघाट गरे, ती ठाउँहरूमा चाहिँ परीक्षण गरिएको छ कि छैन अहिले?
जस्तै बन्दीपुर गाउँपालिकाका 4जना स्वास्थ्यकर्मी र 1जना सुरक्षाकर्मीमा सुरुमा देखियो। अब यो उहाँहरू पोजिटिभ देखिने बित्तिकै अन्य जनप्रतिनिधि र उहाँहरूसँग सम्पर्कमा रहनुभएको जुन कन्ट्याक्ट ट्रेसिङको आधारमा नर्मली गर्दा 101 जनाको स्वैब सङ्कलन गरियो र परीक्षण गरियो। त्यो गर्दा फेरि पुनः 4जना स्वास्थ्यकर्मी परीक्षण के अरे पोजिटिभ देखियो। जस्तै आबुखैरेनी गाउँपालिकामा एक सुरक्षाकर्मीलाई पोजिटिभ देखिएको थियो, उहाँ त निको भएर घर पनि फर्किसक्नुभयो र अर्को स्वास्थ्यकर्मीमा देखिएपछि गाउँपालिकाले पूर्ण रूपमा गाउँपालिका बन्द गराएको छ आबुखैरेनी र बन्दीपुर गाउँपालिकाले पनि सबै सेवा सुविधाहरू बन्द गराएर बसेको छ। यसले गर्दा आवश्यक सावधानी पनि अप्नाइएको छ र जुन रूपमा कन्ट्याक्ट ट्रेसिङ गरेर जुन स्वास्थ्यकर्मी सुरक्षाकर्मीहरूसँगको सम्पर्कमा रहनु भएको छ उहाँबाट पब्लिकको कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्ने त्यो कतिपय कुराहरू सहज असहज अब त्यो गर्न पनि सकेको अवस्था छैन र मुख्य मुख्य रूपमा त त्यो गरिएको छ, तर जुन रूपमा अगाडि बढ्नुपर्ने समुदाय स्तरसम्म परीक्षणको दायरा र दर बढाउनु पर्छ त्यो चाहिँ हुन सकिरहेको छैन।
अनि यो सङ्क्रमणको दर बढ्दाखेरि पब्लिकमा चाहिँ कस्तो प्रभाव परेको छ? उनीहरू चाहिँ जस्तो हामी पनि सङ्क्रमित हुन सक्छौँ भनेर सुरक्षात्मक विधिहरू अपनाएको तपाईँ देखिराख्नु भएको छ कि एक किसिमको लापरवाही देखिन्छ त्यहाँ?
सरसरी हेर्दाखेरि चाहिँ आम पब्लिकमा जति यो सङ्क्रमित सङ्ख्या दर बढ्दै गएको छ तर पनि खासै उहाँहरूमा त्यति त्रास चाहिँ छैन कि जस्तो देखिन्छ। बजार क्षेत्रमा र अलिक ग्रामीण क्षेत्रमा जाँदा त अब कृषकहरू त अहिले खेतीपातीको समय छ, उहाँहरू अब अहिले रोगको होइन अब हामीलाई भोलि भोकको त्रास हुन्छ कि भन्ने हिसाबमा उहाँहरू खेतीपातीमा जुटिराख्नु भएको छ। आवश्यक सावधानी जे जे होला होला, मरे मरिएला, बाँचे बाँचिएला भन्ने हिसाबमा उहाँहरू काममा नि खटिराख्नु भएको छ। बजार क्षेत्रमा हिँड्दा नि मास्क लगाएको देखिन्छ, कोही अब कोही हातमा लिएर हिँड्नु भएको छ, कोही अब चिउँडोमा राख्नुहुन्छ, कोही खोल्तीमा राख्नु भन्छ। अब त्यो भएर त आवश्यक सावधानी चाहिँ अप्नाएको देखिँदैन कि होइन रोग आइहाल्छ कि भन्ने त्रास चाहिँ अब एक किसिमको अब अति भयो। अब यो लामो समयदेखि हामी कति त्रासै त्रासमा बस्ने, अब खानु नि पर्यो, आफ्नो घर भाडा तिर्नेदेखि व्यापार व्यवसाय पनि चलाउनु पर्यो, अब सधैँ त्रास त्रास भनेर नि भएन। अब जे जति सकिन्छ सावधानी अप्नाउने, अब बाँचे बाँचिएला, मरे मरिएला, अब रोगसँग मात्र डराएर नि भएन, अब भोकसँग पनि जुझ्नुपर्ने हुन्छ। सबै व्यापार व्यवसाय चौपट भएको छ, अब खान नपाउने हो कि भन्ने स्थिति आइसकेको छ। अब रोग लाग्छ भनेर डराएर मात्रै घरभित्र बसेर पनि भएन, अब विकल्पहरू अप्नाउनु पर्यो, अब सुरक्षा सावधानी अप्नाउने त्यो हिसाबमा हिँड्ने भनेर एक किसिमको अब खुल्लापन जस्तो, अब उही पुरानै जो जस्तो थियो हाम्रो पहिलाको अवस्था, त्यो अवस्थामा बिस्तारै लयमा फर्किन थालेको हो कि जस्तो पनि देखिन्छ। बजार क्षेत्र पूर्ण रूपमा खुलेका छन् र मानिसहरू आफ्नो काममा व्यवसायमा खटिनु भएको छ र बजार व्यवसायहरू यी सबै खुले पनि तर सार्वजनिक यातायातहरू नचल्दाखेरिको चाहिँ अब जुन ग्रामीण क्षेत्रबाट आउने व्यक्तिहरू हुनुहुन्छ, नागरिकहरू हुनुहुन्छ र अन्य सवारी साधनहरू नचल्दा एक आपसबाट एक ठाउँबाट अर्को ठाउँमा सहज आवाजाह त सहज छैन, बन्द छ। त्यो कारणले व्यापार व्यवसाय पनि खोल्नु मात्रै भयो, बन्द गर्ने कुनै कारोबार भएको छैन भन्ने हिसाबमा व्यापार व्यवसायहरू पनि त्यो गुनासो आएको छ। र यो गर्दाखेरि अब तर हेर्दाखेरि चाहिँ अब व्यक्तिहरू व्यापार व्यवसायहरू खोलिराखेका छन्, विकास निर्माण कामहरू पनि अगाडि बढिराखेका कारणले बिस्तारै सहजीकरण हुँदै गएको र नर्मल अवस्थामा फर्कन खोजेको कि जस्तो एउटा अनुभूति पनि हुन्छ। जुन अब व्यक्तिहरू मानिसहरू सर्वसाधारणहरू जुन खुल्ला रूपमा हिँड्न थाल्नु भएको छ, अब सुरक्षा सावधानीहरू पनि खासै अप्नाएको देखिँदैन। त्यसले गर्दाखेरि अब यो रोगसँग चाहिँ खासै डर नभएको हो कि अब जे जे भयो भयो अब आउँदैन भन्ने हिसाबमा उहाँहरूले मनोबल उच्च बनाएर पो हिँड्नु भएको हो कि भन्ने त्यो चाहिँ देख्न सकिन्छ।
त्यस्तो पनि देख्न सकिन्छ। नारायणजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी नारायण खड्का हुनुहुन्थ्यो तनहुँबाट र तनहुँको स्थितिको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। तनहुँमा अलि पछि मात्रै कोरोनाको सङ्क्रमण देखा परेको हो, तर पछि देखिएर पनि त्यहाँ धेरै सङ्क्रमित देखा परेका छन्। जस्तो अहिलेसम्म 125 जना मानिसहरू सङ्क्रमित देखा परिसकेका छन् र ती मानिसहरू जो सङ्क्रमणमा परेका छन् ती आम मानिसहरू मात्र छैनन्, कोरोनाको नियन्त्रणको लागि भनेर अग्रमोर्चामा बसेर काम गरेका व्यक्तिहरू पनि सङ्क्रमित भएका छन्। जस्तो सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, यी मानिसहरू पनि अहिले सङ्क्रमित देखा परेका छन् र ती मानिसहरू सङ्क्रमणमा पर्दाखेरि जस्तो बन्दीपुर गाउँपालिका भयो, आँबु खैरेनी गाउँपालिका भयो, उनीहरूले आफ्नो त्यो ठाउँलाई बन्द गरिएको छ, उनीहरूले सेवाहरू बन्द गरेका छन्। तर सङ्क्रमण ती व्यक्तिहरू मार्फत समुदायमा प्रवेश गरेको एउटा आशंका छ मानिसहरूलाई, तर त्यहाँ परीक्षण चाहिँ गरिएको छैन र यो परीक्षणको स्तर अलिकति व्यापक गर्नुपर्ने देखिएको छ, किनभने एउटा स्वास्थ्यकर्मीबाट को सम्पर्कमा धेरै मानिसहरू आएका हुन सक्छन् र ती मानिसहरू मार्फत अरूलाई सङ्क्रमण भएको पनि हुनसक्छ। त्यो कुरालाई हामीले हेरिनु पर्दछ। सुरक्षाकर्मी त्यस्तै हो कि उनीहरूसँग पनि धेरै मानिसहरू सम्पर्कमा आएका हुन्छन् र उनीहरू फ्रन्ट लाइनमा बसेर काम गर्नुपर्ने हुन्छ र ती मानिसहरू मार्फत अरूलाई सरेको आशंका चाहिँ त्यो छ, त्रास पनि त्यो छ, भए पनि त्यही रहेको छ। तर यसले फेरि मानिसहरूमा सचेतना छ, तर उनीहरूले त्यो सुरक्षात्मक विधिहरूलाई चाहिँ उति साह्रो अपनाएको, अनुसरण गरेको पाइएको छैन। जस्तो मास्क लगाउने मान्छेले पनि चिउँडोमा लगाउने होइन, अनि हिँड्दाखेरि पनि समूहमा हिँड्ने, 2-3 जना 4 जना एकै ठाउँमा सँगसँगै हिँड्ने, चिया खान बस्दाखेरि पनि सँगसँगै बस्ने, यो खालको प्रवृत्ति तनहुँमा मात्र होइन, काठमाडौँमा पनि त्यही देखिएको छ, अन्यत्र पनि त्यही खालको स्थिति देखिएको छ। यसले अलिकति समस्याहरू उत्पन्न गराइदिन सक्छ। जस्तो चाहिँ ढिलो सङ्क्रमण भएर एकैचोटि 125 जना मानिसहरू सङ्क्रमण हुनु भनेको छिटो सङ्क्रमण हुनु र त्यो सङ्क्रमणको दर यसै गरी फैलिँदाखेरि अप्ठ्यारो धेरै पर्न सक्दछ। त्यसैले अरू जिल्लाहरूले पनि, अरू ठाउँहरूले पनि यो कुरालाई ख्याल गर्नुपर्दछ र अप्ठ्यारोपनको सामना गर्नको लागि पनि तयार रहनुपर्दछ। यो तनहुँको कुरा थियो। तनहुँपछि हामी एकछिन सल्यानतर्फ लाग्नेछौँ। सल्यानमा हाम्रा सहकर्मी उत्तर कुमार साहु हुनुहुन्छ। उत्तरजी,
हजुर प्रकाशजी,
हजुर, सल्यानको चाहिँ अवस्था के छ? जस्तो चाहिँ सल्यान यस्तो अवस्था छ कि त्यो ठाउँबाट भारतमा काम गर्नको लागि जाने मानिसहरूको सङ्ख्या ठुलो रहेको छ। त्यसै गरी अन्य मुलुकहरूमा जस्तो दुबई, कतार भनेर खाडी मुलुकहरूमा जानेहरूको सङ्ख्या पनि उत्तिकै छ। मानिसहरू फर्किएका छन्, फर्केका मानिसहरू क्वारेन्टाइनमा बस्ने भए, तर तिनीहरूको परीक्षण चाहिँ कसरी भइरहेको छ, उनीहरूको रिपोर्ट कस्तो आइरहेको छ, के छ त्यहाँको अवस्था?
सल्यानमा भारत सहित तेस्रो मुलुकबाट आएका नागरिकहरूको व्यवस्थापन यहाँ स्थानीय स्तरमा अलिकति राम्रोसँग व्यवस्थापन हुन नसक्दा कोरोना सङ्क्रमण समुदाय स्तरमा पनि यहाँ फैलिसकेको छ। जस्तो भर्खरै मात्र सल्यानको दार्मा गाउँपालिकामा गाउँपालिकाका कर्मचारी दुईजनालाई कर्मचारीहरूलाई कोरोना भाइरस सङ्क्रमणको पुष्टि भएको छ। सल्यानमा यो पछिल्लो समयमा चाहिँ यो अवधिमा 48,000 भन्दा बढी नागरिकहरू चाहिँ सल्यान भित्रिएका छन्, जसमध्ये भारतबाट मात्रै 8,431 जना भित्रिएको जिल्ला प्रहरी कार्यालय सल्यानसँग तथ्याङ्क रहेको छ। यी मध्ये सल्यानमा 4,391 जनाको स्वाब सङ्कलन गरिएको छ। त्यसमध्ये 3,477 जनाको रिपोर्ट नेगेटिभ आएको छ भने सल्यानमा अहिलेसम्म 207 जनाको रिपोर्ट पोजिटिभ आएको छ। अन्य रिपोर्ट चाहिँ अझै आउन बाँकी रहेको छ। सल्यानमा जिल्ला स्वास्थ्य कार्यालय सल्यानले जानकारी दिए अनुसार सल्यानमा चाहिँ अहिले कोरोना सङ्क्रमण बढिरहेको छ। जस्तो दार्मा गाउँपालिकाको कुरा गर्दाखेरि केही दिन अघि मात्र दार्मा गाउँपालिकामा दुईजना त्यहाँको कर्मचारीहरूलाई सङ्क्रमण भएदेखि मङ्गलबार 219 जनाको पूर्ण स्वाब सङ्कलन गरेर गाउँपालिकाका कर्मचारीहरू, त्यसै गरेर त्यहाँका जनप्रतिनिधि र त्यसै गरी होटल व्यवसायी, सुरक्षाकर्मी लगायतको स्वाब सङ्कलन गरेर काठमाडौँ पठाइएको छ।
जस्तो उत्तर जस्तो यो सल्यानको नि त्यहाँ जस्तो तपाईँले भन्नुभयो भने 48,000 जति मानिसहरू सल्यान प्रवेश गरेका छन् र उनीहरू क्वारेन्टाइनमा बसे, परीक्षण गर्दाखेरि 207 जना मानिसहरू सङ्क्रमित भएका छन्। अब यो सङ्क्रमित भएका मानिसहरूलाई आइसोलेसनमा राखिएको छ। जस्तो सल्यानले यो स्वाब जुन सङ्कलन गर्छ, परीक्षणको लागि चाहिँ कहाँ पठाउनुपर्छ?
सल्यानले स्वाब सङ्कलन गरेर कर्णाली प्रदेशमा पनि, कर्णाली प्रदेशको वीरेन्द्रनगर सुर्खेतमा पनि पठाइरहेको छ केही स्वाबहरू। त्यसै गरेर राप्ती प्रादेशिक अस्पताल दाङमा पनि पठाएको छ केही, त्यसै गरेर दुकुन चौरदारी, त्यसै गरेर नवलपरासी, हेटौडा, अनि त्यसै गरेर दार्मा गाउँपालिकाले चाहिँ अलि बढी प्राय पठाउने भनेको काठमाडौँ नै पठाउँछ। यता सुर्खेतमा, दाङमा अलिकति ढिला आउने, जस्तो क्वारेन्टाइनमा बसेका नागरिकको 14 दिनपछि परीक्षण गर्ने भने पनि 14 दिनसम्म, 14 दिन अगाडि ऊ बसिरहेको हुन्छ, बसिसकेपछि रिपोर्ट आइदिन्छ। रिपोर्ट आउन करिब 1 महिना नै लाग्छ सल्यानको रिपोर्टको तुलनामा। त्यही भएर चाहिँ अलिक यहाँ काठमाडौँ चाहिँ दार्मा गाउँपालिकाले पठाइरहेको छ अहिलेसम्म यहाँको रिपोर्टहरू।
भनेपछि एउटा रिपोर्ट आउनको लागि एक महिना लाग्छ भनेपछि त मानिस त जस्तो क्वारेन्टाइनमा बस्ने मानिस त 14 दिनको लागि बस्छ, एक महिनासम्म अनि कुरेर बसिरहेको छ, के छ अवस्था?
सल्यानमा अहिले केही समय अगाडि क्वारेन्टाइनबाट यति लामो समयसम्म रिपोर्ट नआउँदा केही व्यक्तिहरू त्यहाँबाट क्वारेन्टाइनबाट पनि भागेर घर जानुभएको र अन्य केही जस्तो सल्यानकै अर्को एउटा गाउँपालिकामा के भएको थियो भने केही दिन अघि मात्र रिपोर्ट ढिला आउने भएको हुनाले गाउँपालिकाले चाहिँ क्वारेन्टाइनमा बसेका नागरिकलाई घर फिर्ता पठाइदियो। घर पठाइसकेपछि ती व्यक्तिमा चाहिँ पछि रिपोर्ट आउँदा चाहिँ पोजिटिभ आएको थियो, रिपोर्ट पिसिआर रिपोर्ट पोजिटिभ आएको थियो। अहिले चाहिँ उहाँलाई चाहिँ आइसोलेसनमा राखेर उपचार गरिरहेको छ।
अनि छ नि जस्तो उत्तरजी, जस्तो यो क्वारेन्टाइनमा बसेको मानिसहरूको त्यो अघि तपाईँले सुरुमा भन्नुभयो नि जस्तो त्यति राम्रो व्यवस्थापन हुन सकेको छैन भनेर, त्यो त जसो तसो स्थानीय तहले बनाएको क्वारेन्टाइन होला। अनि जस्तो त्यसमा प्रदेश सरकार भयो, सङ्घीय सरकार भयो, राजनीतिक पार्टी जस्तो सांसदहरू भयो, प्रदेशका पनि सङ्घका पनि, उनीहरूले कतिको मद्दत गरेका छन्?
हजुर, अब सल्यानको सन्दर्भमा सङ्घ, प्रदेश र स्थानीय तहको प्रभावकारी समन्वय नहुँदा चाहिँ सल्यानमा अलिकति प्रभावकारी समन्वय हुन नसकेको जस्तो मलाई लाग्छ। किनभने प्रदेश सरकारले करिब 3 महिना अगाडि भनौँ न लकडाउन भए यता नगरपालिकालाई 20 लाख र गाउँपालिकालाई 15 लाखको दरले छुट्याएको थियो। त्यो रकम चाहिँ गाउँपालिकाले क्वारेन्टाइन व्यवस्थापन, त्यसै गरेर अन्य अन्य कुराहरूमा खर्च भइसकेको जानकारी गराएको छ। सल्यानका जनप्रतिनिधिहरूको गुनासो के छ भने अहिले सङ्घ र प्रदेशले चाहिँ हामीलाई सहयोग त्यति जति गर्नुपर्ने हो त्यति सहयोग चाहिँ हामीले पाएका छैनौँ। त्यसले गर्दा चाहिँ हामीलाई क्वारेन्टाइन व्यवस्थापन अहिले पछिल्लो समयमा चाहिँ क्वारेन्टाइन व्यवस्थापन गर्न अलिकति असहज भएको हामीलाई जानकारी दिनुभएको छ।
अनि जस्तो त्यो अहिले बनेका जति पनि क्वारेन्टाइन भवनहरू छन्, त्यो क्वारेन्टाइन भवनहरू चाहिँ कस्तो छ? जस्तो कतिपय जिल्लाहरूले स्कुलको भवन, सामुदायिक स्कुलको भवनहरू, सरकारी स्कुलका भवनहरूलाई नै क्वारेन्टाइनमा परिणत गरेका छन्, सल्यानमा चाहिँ के छ अवस्था?
सल्यानमा पनि सल्यानको अधिकांश ठाउँमा सबै ठाउँमा पनि सामुदायिक स्कुललाई क्वारेन्टाइन बनाइएको छ। त्यसै गरेर सल्यानमा आइसोलेसनको कुरा गर्दाखेरि सल्यानको जिल्ला अस्पताल सल्यानमा 25 बेड क्षमताको आइसोलेसन कक्ष निर्माण गरिएको थियो, जसमा चाहिँ अहिले चाहिँ 12 जना मात्र त्यहाँ राख्ने गरिएको छ। अन्य चाहिँ जस्तो ठाउँ नपुगेको कारणले त्यहाँ चाहिँ डक्टरहरूको त्यहीँ बस्ने भएको कारणले त्यहाँ राखिएको छैन अन्य बिरामीहरूलाई। अनि त्यसै गरेर यही खलङ्गामै 100 बेडको आइसोलेसन निर्माण गरिएको छ। त्यसै गरेर सल्यानको विभिन्न ठाउँमा गरेर 275 बेडको आइसोलेसन क्षमताको यहाँ बनाइएको छ।
अनि उत्तरजी, जस्तो यो तपाईँले अघि जुन भन्नुभयो नि, जस्तो अब गाउँपालिकाको कर्मचारी पनि सङ्क्रमित अनि स्वास्थ्य कर्मीहरू पनि सङ्क्रमित भएका छन्, अन्यलाई पनि त्यस्तो देखिएको छ भनेपछि त ती मानिसहरूको सम्पर्कमा त स्थानीय तहबाट धेरै मानिसहरू सम्पर्कमा आउँछन्, कुराकानी गर्नुपर्ने हुन्छ, भेट्नुपर्ने हुन्छ ती मानिसहरूले त समुदायमा पनि सरेको हुनसक्छ नि, त्यसको परीक्षण चाहिँ त्यहाँ भएको छ कि छैन अथवा परीक्षणको माग गरिएको छ कि छैन त्यहाँ?
सल्यानको दार्मा गाउँपालिकामा चाहिँ दुईजना कर्मचारीमा कोरोना सङ्क्रमणको पुष्टि भएको थियो। त्यस लगतै त्यो चाहिँ गाउँपालिका चाहिँ पूर्ण रूपमा त्यहाँ बन्द गरिएको छ। गाउँपालिकाले सोमबार विज्ञप्ति जारी गरेर वडा कार्यालय तथा स्वास्थ्य सेवाहरूबाट प्रवाह गरिने सम्पूर्ण सेवाहरू अर्को सूचना नआउँदासम्मका लागि बन्द गरेको छ। त्यसै गरेर पालिका अन्तर्गत पर्ने सम्पूर्ण नाकाहरू समेत गाउँपालिकाले बन्द गरेको छ। मङ्गलबार मात्र 219 जनाको स्वाब सङ्कलन गरेको छ। त्यहाँसँग जुन त्यो दुईजनामा सङ्क्रमण पुष्टि भएसँगै अन्य कर्मचारीहरूसँगै त्यसै गरेर जनप्रतिनिधि, पालिका मातहतका कर्मचारी, स्वास्थ्यकर्मी लगायतका त्यहाँका कन्ट्याक्ट ट्रेसिङको आधारमा स्वाब सङ्कलन गरेर काठमाडौँ पठाइएको छ।
अनि जस्तो यो यस्तो कुराले नि जस्तो पब्लिकमा चाहिँ कस्तो असर परेको छ, जस्तो सङ्क्रमण बढेको छ, बाहिरबाट आउने मानिसहरू पनि देखेका बढेका छन्, अनि क्वारेन्टाइनको अवस्था पनि अलिकति कमजोर खालको छ भनिसकेपछि यसले चाहिँ आम मानिसहरूमा कस्तो असर परेको छ र उनीहरूले सचेतनाको लागि अनि त्यसबाट जोगिनको लागि चाहिँ कस्तो खालको काम गरिरहेका छन्?
सल्यानमा कोरोना भाइरसबाट अहिले चाहिँ मास्क लगाएर हिँड्ने, प्राय हाम्रो यो बजार एरियामा मास्क लगाएर हिँड्ने र अनावश्यक काममा त्यस्तो बाहिर निस्किएको हामीले देख्न कमै मात्रामा देखिन्छ। बजारहरू सुनसान छन्। गाउँतिर पनि प्राय मास्क लगाएर हिँड्ने, त्यसै गरेर साबुन पानीले हात धुने लगायतको अलिकति चेतना फैलिएको छ।
उत्तरजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी हुनुहुन्थ्यो उत्तर कुमार साहु सल्यानबाट र सल्यानको अवस्थाको बारेमा उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। सल्यानको स्थिति अलिकति बेग्लै प्रकारको देखिएको छ। त्यहाँ धेरै मानिसहरू बाहिरबाट सल्यान जिल्लामा प्रवेश गरेका छन्। 48,000 मानिसहरू करिब करिब त्यहाँ प्रवेश गरेका छन् र तिनीहरूको परीक्षण गरेको छ क्वारेन्टाइनमा राखेर, र ती मानिसहरूमध्ये 207 जना मानिसहरू कोरोना भाइरसबाट सङ्क्रमित भएका छन्। यसरी सङ्क्रमित भएका 207 जनाहरू आइसोलेसनमा रहेका छन् र जस्तो त्यहाँ एउटा गाउँपालिका छ र त्यो गाउँपालिकामा 2 जना कर्मचारीहरू नै कोरोना भाइरसबाट सङ्क्रमित भएको कुरा पुष्टि भएको छ। यसरी र स्थिति अर्को के पनि देखिएको छ भने सल्यानमा कि अब एउटै मानिसको रिपोर्ट आउनको लागि करिब करिब एक महिनासम्म पनि लागेको छ, तर हामीले अथवा सरकारले बनाएको कार्यविधिमा 2 साता क्वारेन्टिनमा बस्ने भनेको छ, तर एउटा व्यक्तिको रिपोर्ट आउनको लागि एक महिना लागेको छ। त्यसै कारणले गर्दा कतिपय मानिसहरू जो क्वारेन्टिनबाट छुटेर गइसके त्यसपछि उनीहरूको रिपोर्ट आएको छ, कतिपय मानिसहरूको रिपोर्ट पुनः बेग्लै प्रकारको आएको छ। यस्तो खालको स्थिति पनि सल्यानमा देखिएको छ। क्वारेन्टाइनको अवस्था चाहिँ त्यति राम्रो छैन भनेर पनि हाम्रा सहकर्मीले जानकारी दिनुभएको छ। यो सल्यानको खबर हो। सल्यानपछि हामी एकछिन डडेलधुरातर्फ लाग्नेछौँ। डडेलधुरामा हाम्रा सहकर्मी हर्कचन्द हुनुहुन्छ। हर्कजी,
हजुर प्रकाशी,
के छ डडेलधुराको अवस्था, के छ अहिले?
डडेलधुराको अवस्था जुन कोभिड-19 को महामारीको चपेटमा डडेलधुरा जिल्ला पनि एकदमै रेड जोनमा परिसकेको अवस्था छ र जुन पछिल्लो अवस्थामा पिसिआर मसिन डडेलधुरा जिल्लामा पनि राखिने निर्णय जुन गरेको छ, ल्याइसकेको पनि छ र 2 साता अगाडि मात्रै डडेलधुरा जिल्लामा पिसिआर मसिन ल्याएर जडानको काम सुरुवात भएको छ। अझै डडेलधुरा जिल्लामा पिसिआर मसिन सञ्चालन हुन एक साता अझै लाग्ने डडेलधुरा अस्पतालले हामीलाई जानकारी गराउनु भएको छ र जुन विभिन्न ठाउँमा क्वारेन्टिनमा बस्ने मान्छेहरू जुन भारतबाट आएका मान्छेहरू छन् उहाँहरूको पिसिआर रिपोर्ट कलेक्सन गरेर यहाँबाट सङ्कलन गरेर जुन धनगढी र काठमाडौँ पठाउने गरिएको छ योभन्दा पूर्व, त्यसले निकै झन्झटिलो प्रक्रिया भएको छ। कतिपयको 45 दिन कटिसक्दा पनि पिसिआरको रिपोर्ट चाहिँ आएको छैन र कतिपयलाई आरडिटी नेगेटिभ भइसकेपछि पनि घरमा छोडिसकेपछि उनीहरूको जब काममा गएका छन् उनीहरू, त्यसपछि पिसिआर रिपोर्ट पनि पोजिटिभ आएको कुराहरू छ। त्यसले गर्दा डडेलधुरा जिल्लामा चाहिँ अहिले कोरोनाको सङ्क्रमण पछिल्लो अवस्था एकदमै भयावह अवस्थामा गएको अवस्था छ। प्रकाशमा
अनि छ नि जस्तो हर्कजी, जस्तो तपाईँले भर्खरै भन्नुभयो नि, जस्तो एउटा मानिसको रिपोर्ट आएको छ, आरडिटी टेस्ट गर्दा नेगेटिभ आयो तर पिसिआर टेस्ट गर्दा पोजिटिभ आएको छ, तर त्यो मानिस पहिले नै घर गइसकेको छ। अनि पोजिटिभ रिपोर्ट आइसकेपछि त्यो मान्छेलाई पुनः आइसोलेसनमा ल्याएर राखिएको छ कि ऊ घर गइसकेको हुनाले सम्पर्कविहीन भयो, अब भइहाल्यो भनेर छोडिएको छ?
प्रकाशी, डडेलधुराको हकमा जुन आरडिटी नेगेटिभ भएर जुन छोडिएका व्यक्तिहरू थिए उहाँहरूको पुनः पिसिआर चेक गर्दाखेरि जुन पोजिटिभ देखिएको छ, त्यसपछि मात्रै 2-3 दिनपछि मात्रै ती मान्छेलाई चाहिँ पुनः आइसोलेसनमा राख्ने काम चाहिँ अहिले डडेलधुरा जिल्लामा गरिएको छ। विभिन्न पालिकाहरूमा र नगरपालिकाहरूमा यस्ता केसहरू धेरै छन्।
र जुन
अनि जस्तो अनि हो जस्तो अब त्यसरी त्यो मानिसलाई आरडिटी नेगेटिभ आयो, त्यसपछि घर पठाइयो, अनि पिसिआरको रिपोर्ट आउँदा पोजिटिभ देखियो, 2-3 दिनपछि आइसोलेसनमा ल्याइयो, त उनी घरमा गइसकेपछि त पक्कै पनि कसैसँग भेटघाट भयो होला अथवा डडेलधुराबाट मुख्य क्षेत्रबाट अथवा क्वारेन्टिनबाट घरसम्म जाँदाखेरि बसमा अथवा हिँडेरै गए होलान्, भेटे होलान्, ती मानिसहरूलाई पनि कन्ट्र्याक्ट ट्रेसिङको आधारमा परीक्षण गरिएको छ कि छोडिएको छ त्यो चाहिँ?
प्रकाशजी जुन कन्ट्याक्ट ट्रेसिङ गर्ने काम चाहिँ भएको छ र त्यसले पनि पर्याप्त रूपमा त्यो पुगेको छैन। कतिपय मान्छेहरू सम्पर्कविहीन पनि भएका छन्। जस्तो अब अहिले रोपाइँको सिजन छ, रोपाइँ गरिरहेको अवस्था, अब रोपाइँमा थुप्रै मानिसहरू आउँछन्, वल्लो पल्लो गाउँको मान्छेहरू पनि आएको भएको हुनाले कतिपय अवस्थामा घरसिल चाहिँ गरेको छ। घरसिल एउटा प्रक्रिया मात्रै पुर्याएको छ, त्यसले पनि पर्याप्त रूपमा त्यो कार्यान्वयन भएको चाहिँ डडेलधुरा जिल्लामा देखिँदैन। जसरी स्थानीय तहहरूले जुन आरडिटी नेगेटिभ आइसकेपछि उहाँसँग एक दुईजनाको मात्रै पोजिटिभ आए पनि उहाँहरूलाई जुन क्वारेन्टिनमा व्यवस्था राम्रोसँग व्यवस्था हुन सक्दैन, तपाईँहरू होम क्वारेन्टाइनमा मात्रै बसिदिनुहोस्, सेफ बस्नु होला भनेर कागज बनाएर जुन छोड्ने प्रक्रिया भएको छ त्यसले पनि पर्याप्त रूपमा पुगेको छैन। उहाँहरू घरमा सुरक्षित बसेको अवस्था देखिँदैन डडेलधुरा जिल्लाको हकमा र उनीहरू रोपाइँमा गएको र काम गरेको, त्यसपछि कन्ट्याक्ट ट्रेसको जुन अहिले प्रक्रिया भइरहेको छ त्यसले एकदमै झन्झटिलो पारेको छ, झन् थप समस्यालाई निम्त्याएको छ प्रकाशजी डडेलधुरा जिल्लाको हकमा।
अनि छ नि जस्तो हर्कजी, जस्तो यो पिसिआर अब तपाईँले जुन भन्नुभयो भने रिपोर्ट एउटै रिपोर्ट आउनको लागि पनि 45 दिनसम्म पनि लागेको रेकर्ड रहेछ डडेलधुरासँग। त त्यहाँ अब 2 साता अघि पिसिआर मेसिन आयो, जडान गर्नको लागि अझै 1 साता भनेपछि त 3 साता लाग्यो। यो एउटा मेसिन जडान गर्नको लागि 3 सातासम्म लाग्नुपर्ने कारण चाहिँ के रहेछ?
प्रकाशजी पक्कै पनि आधा सामान चाहिँ उहाँहरूको आएको र केही सामानहरू छुटपुट भएको भन्ने अस्पताल ले हामीलाई जानकारी दिनुभएको छ। अझै एक साता लाग्ने केही कुरामा जुन सामान पूर्ण सामान आउनु पर्थ्यो त्यो केही सामानहरू चाहिँ छुटपुट भएका कारणले पनि ढिलाइ भएको छ डडेलधुरा जिल्लामा। र त्यो जोड्नका निमित्त पनि 5-6वटा कोठाहरू पर्याप्त कोठाहरूको आवश्यकता पर्ने भएकोले त्यो कोठा पर्याप्त रूपमा खाली गर्नुपर्ने अवस्था देखिएकोले डडेलधुरा जुन डडेलधुरा अस्पताल छ त्यो अस्पतालमा अन्य कोठाहरू त्यहाँ भएका संरचनाहरूलाई अन्य कोठाहरूमा सिफ्ट गर्नुपर्ने सार्नुपर्ने भएकाले पनि ढिलाइ भएको छ र एक सातापछि मात्रै सञ्चालन हुन्छ डडेलधुराको पिसिआर। जुन पहाडी जिल्लाको मुख्य केन्द्रबिन्दुको रूपमा रहेको डडेलधुरा जिल्ला छ त्यहाँ बैतडी, दार्चुला लगायत डोटी अछामका मान्छेहरूको पनि पिसिआर रिपोर्ट चेकका लागि सजिलो पर्ने भएकाले डडेलधुरा जिल्लालाई जुन पिसिआर मागको लागि पहल गरिएको थियो त्यो एकदमै राम्रो छ। तर जुन ढिलाइ भएको छ त्यसले गर्दा अहिले मान्छेमा अलि तृष्णा पैदा भएको छ। प्रकाशजी,
अनि जस्तो अब यो त एउटा समस्या देखियो, यो समस्यालाई समाधान त कुनै हिसाबले हेरिएला। अनि आम मानिसहरूले चाहिँ आफै सुरक्षित भएर हिँड्नको लागि कति तयारी गरिरहेका छन्? जस्तो बाहिर बजारमा हिँड्दाखेरि त्यो एउटा व्यक्ति र अर्को व्यक्तिबिचको दूरी कति कायम गर्दछन्, मास्कहरू कति लगाउँछन्, के छ त्यो अवस्था चाहिँ?
डडेलधुरा जिल्लाको हकमा मास्क त प्रायः जसो मान्छेहरूले अहिले लगाएको देखिन्छ। पछिल्लो समयमा जुन यो महामारी फैलिसकेपछि मास्क त युज गरेको देखिन्छ, लगाइएको देखिन्छ र विभिन्न ठाउँमा जुन अब पसलहरूमा जुन सामाजिक दूरी गरिनु पर्थ्यो, मेडिकलहरूमा सामाजिक दूरी गरिनु पर्थ्यो, त्यो चाहिँ डडेलधुराको हकमा पटक्कै छैन पनि, देखिएको पनि छैन। बजार केही दिनका लागि सिल गरे तापनि हिजो अस्तिदेखि कुनै कुनै पसलहरू समय तोकेर चाहिँ खोल्ने गरिएको छ र जुन डडेलधुरा जिल्लामा सामाजिक दूरी गर्नु पर्थ्यो पसलहरूमा, मेडिकलहरूमा, अन्य बजारहरूमा, त्यो हामीले पटक पटक प्रमुख जिल्ला अधिकारीजीलाई पनि हामीले फोन मार्फत भेटेर पनि हामीले कुरा गर्दा उहाँले पनि हामीले यो प्रयास गरिरहेका छौँ, तर सम्बन्धित समुदाय स्तरबाटै यसको चाहिँ उल्लङ्घन भएको छ। हामीले यसलाई चाहिँ प्रक्रियामा लगेका छौँ, हामीले सूचना प्रकाशन गरेका छौँ, समय समय माइकिङ गर्ने कामहरू, चोक चोकमा माइकिङ गर्ने काम त भएको छ, तर स्वयं जबसम्म स्वयं मान्छेले जिम्मेवारी बन्दैन तबसम्म मलाई लाग्छ यो कोरोनाको महामारीबाट हामी जो कोही पनि अलि बाँच्न गाह्रो छ। प्रकाशजी।
हर्कजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी हुनुहुन्थ्यो हर्कचन्द डडेलधुराबाट र डडेलधुराको अवस्थाको बारेमा उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। एउटै व्यक्तिको पिसिआर रिपोर्ट आउनको लागि 45 दिनसम्म पनि समय लागेको छ र कारण के छ भने त्यहाँबाट कि धनगढीमा लैजानुपर्छ ल्याब परीक्षणको लागि कि काठमाडौँमा ल्याउनु पर्दछ र कतिपय रिपोर्टहरू काठमाडौँमा ल्याइएको छ र काठमाडौँमा यसको अत्यधिक मात्रामा चाप बढेको कारणले पनि समस्या देखिएको छ। यही चाप बढ्यो भनेर डडेलधुराले आफै पिसिआर मेसिन स्थापनाको लागि प्रक्रिया अघि बढायो। 2 साता अगाडि पिसिआर मेसिन पनि ल्याइएको छ तर जडान चाहिँ अझै भएको छैन, अझै 1 साता लाग्न सक्छ भनेर जानकारी दिएको छ। यसले निकै अप्ठ्यारो पनि ल्याएको छ। डडेलधुरापछि हामी एकछिन बाँकेतर्फ लाग्नेछौँ। बाँकेमा हाम्रा सहकर्मी मधु पौडेल हुनुहुन्छ। मधुजी, जस्तो बाँकेमा चाहिँ अलिकति बिस्तारै रोग नियन्त्रणको दिशातर्फ आएको, क्वारेन्टिनमा रहेका मानिसहरूको सङ्ख्या न्यूनीकरण भएको, आइसोलेसनमा पनि मानिसहरूको सङ्ख्या कम हुँदै गएको देखिएको छ। र अब त्यो बाँके त्यही ठाउँ हो मधुजी जहाँ चाहिँ ठुलो सङ्ख्यामा मानिसहरू एकैचोटि सङ्क्रमित भएका थिए, सिँगै एरिया नै सिल गरिएको थियो। त्यहाँबाट झ्याप्पै अहिले यसरी रोग नियन्त्रण कसरी गर्न सकिएको रहेछ, के रहेछ त्यसको खास रहस्य चाहिँ?
खास गरी जस्तो बाँकेमा यहाँले भने जस्तो पहिला सुरुका दिनहरूमा जसरी बाँकेलाई कोरोनाको हटस्पट अथवा रेड जोनको रूपमा घोषणा नै गरिएको थियो, तर पछिल्लो समय अहिले आएर खास गरी आइसोलेसनबाट जति पनि कोरोना सङ्क्रमितहरू हुनुहुन्थ्यो उहाँहरू निको हुँदै घर जाने सङ्ख्या छ। र खास गरी जसरी यहाँले भनेको जस्तो कसरी एकैचोटि यो कम हुँदै गयो भने खास गरी जसरी भारतबाट नेपालीहरू आउनु भएको थियो उहाँलाई सिधै क्वारेन्टाइनमा राखिएको थियो र त्यहाँबाट पिसिआर चेक गरेर उहाँलाई आइसोलेसनमा लगिएको थियो। अनि जुन सुरुका दिनहरू एकैपटक हुल्का हुल्का आएको हुँदाखेरि एकैपटक निको हुने सङ्ख्या पनि त्यस्तै बढेर गएको भन्न पनि सकिन्छ। जसरी अहिले भन्दाखेरि आइसोलेसनमा मात्र 35 जना छन् पछिल्लो समय जस्तो, अनि पोजिटिभ सङ्ख्या हिजो 4 जना थपिएको छ पछिल्लो दिनमा। जस्तो चाहिँ क्वारेन्टाइनबाट जस्तो कोहलपुर नगरपालिकाको जुन स्थानीय बाँकेको स्थानीय पालिका हो, कोहलपुर नगरपालिका वार्ड नम्बर 1 मा 1 जना, वडा नम्बर 8 मा 1 जना, 11 मा 2 जना गरी कोरोना पोजिटिभ देखिएको छ, 3 महिला र 1 पुरुष रहनु भएको छ। यसरी हेर्दाखेरि अहिले जुन पछिल्लो समय पोजिटिभको सङ्ख्या 356 जना भएको छन् भनेपछि निको भएर जानेको सङ्ख्या पनि 320 जना जतिको निको भएर घर फर्किसक्नु भएको छ। यसभन्दा अगाडि 2 जनाको मृत्यु भइसकेको अवस्था पनि हो। र खास गरी यहाँ अहिलेसम्म पिसिआर टेस्ट जाँच भन्ने पनि 7051 जनाको पिसिआर टेस्ट गरिएको छ, आरडिटी जाँच पनि गरिएको छ 8853 जनाको। यसरी हेर्दाखेरि अहिले जुन प्रकारले मैले भन्नै पर्ने हुन्छ, जस्तो अहिले पनि भारतबाट आउनेहरूको सङ्ख्या कन्टिन्यू छ, एकाध सय डेढ सयको रूपमा पनि आइराख्नु भएको छ। र अर्को कुरा कसरी आइराख्नु भएको छ भने स्थानीय पालिकाहरूले नै, जस्तो स्थानीय वडाहरूले नै सिफारिसको आधारमा आफ्नो छोरीहरू ज्वाइँहरू यता आउन चाहन्छन् भन्ने किसिमले उहाँहरूलाई सिफारिसको आधारमा आउने जाने लिएर आउने गरिएको छ। र उहाँहरूलाई अहिले खास भन्यो भने क्वारेन्टाइनमा राखिएको पनि छैन। एकातिर क्वारेन्टाइन खाली हुँदै गइरहेको अवस्था पनि छ, तर भारतबाट जति पनि आउनु भएको छ उहाँहरूलाई खासमा सुरुमा क्वारेन्टाइनमा राख्नुपर्ने हो, तर त्यो भइरहेको छैन। हामीले बुझ्दाखेरि जस्तो स्थानीय वडाहरूमा हामीले बुझ्दाखेरि कसरी गरिराख्नु भएको छ भने सिफारिस दिनुभएको छ, उहाँहरू सिधै आएर घरमा आफ्नो ससुरालीमा अथवा आफ्नो घर माइत आएर बसिरहेको अवस्था पनि छ। यसरी हेर्दा जुन तरिकाले अहिले निको हुनेको सङ्ख्या छ त्यो जम्मै आइसोलेसनमा रहेकाहरू र उहाँहरू जम्मै भारतबाट आएको मानिसहरू सन्चो निको भएर फर्किनु भएको हो। र अर्को कुरा योभन्दा अगाडि जुन 14 दिनपछिको सङ्क्रमितहरूलाई निको बनाउ पोजिटिभ भए तापनि घर पठाउँदा सङ्क्रमण नहुने भन्ने जुन गाइडलाइनको आधारमा पनि पठाइयो, त्यस कारणले गर्दाखेरि एकैचोटि यो कम हुँदै आएको हो प्रकाशजी। अब सोसाइटीमा नजाँदासम्म अथवा यदि सोसाइटीमा गएर जबसम्म जस्तो वडाले जसलाई सिफारिस दिएको छ उनीहरू उहाँहरूको घरमा गएर उहाँहरूको जुन इन्डियाबाट अथवा भारतबाट आएकाहरूको पिसिआर चेक जाँच गरिँदैन तबसम्म यहाँको अवस्था अहिले भन्दाखेरि सङ्ख्यात्मक रूपमा कमी भएको र बिस्तारै बाँके रेड जोनबाट भनौँ न सङ्क्रमितको सङ्ख्या कम हुँदै जाँदाखेरि अलिकति राम्रो अवस्थामा भएको भनेर भन्न सक्ने अवस्था देखिएको प्रकाशजी।
मधुजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रो सहकर्मी हुनुहुन्थ्यो मधु पौडेल र बाँकेबाट बाँकेको कुरा उहाँले गर्दै हुनुहुन्थ्यो। त्यो बाँके त्यस्तो ठाउँ हो दर्शक जहाँ एकैपटक ठुलो सङ्ख्यामा सङ्क्रमितहरू देखा परेका थिए। 356 जना मानिसहरू सङ्क्रमित भएको बाँकेबाट अहिले त्यहाँबाट 320 जना मानिसहरू निको भएर घर फर्किएका छन् भने करिब 35 जना मानिसहरू आइसोलेसनमा रहेका छन्। थप 4 जना मानिसहरू सङ्क्रमित पनि देखा परेका छन्। यो ठाउँलाई जस्तो त्यति धेरै सङ्क्रमित भएको ठाउँलाई यसरी नियन्त्रण गरेर ल्याउनको लागि बाँके सफल भएको छ। यो सफल मोडल अरूले पनि सिक्नु पर्दछ र यो मोडलले अलिकति राहतको सास फेर्नको लागि हामी सबैलाई मद्दत पनि पुर्याएको छ। तर विश्वव्यापी रूपमा हेर्दाखेरि चाहिँ कोरोना भाइरसको सङ्क्रमण अझै सेलाएको छैन, अझै पनि त्यही स्तरकै सङ्क्रमण फैलिरहेको छ। अमेरिकामा अहिले पनि 24 घन्टामा 764 जना मानिसको मृत्यु भएको छ। त्यसै गरी सबैभन्दा धेरै अहिले ब्राजिलमा मानिसको मृत्यु भइरहेको छ। त्यहाँ 1271 जना मानिसको मृत्यु भएको छ यो 24 घन्टामा र रुसमा 154 जनाको मृत्यु भएको छ भने भारतमा 506 जनाको मृत्यु भएको छ र बेलायतमा फेरि यो सङ्क्रमण पनि बढेको छ, मृत्यु सङ्ख्या पनि बढ्न थालेको छ। बेलायतमा 155 जना मानिसको यो 24 घन्टामा मात्रै मृत्यु भएको छ। पेरुमा 173 जना मानिसको मृत्यु भएको छ भने मेक्सिकोमा 473 जना मानिसको मृत्यु भएको छ र पाकिस्तानमा 137 जनाको मृत्यु भएको छ भने बङ्गलादेशमा 64 जना मानिसको मृत्यु भएको छ। यसरी दक्षिण एसियामा भारत, पाकिस्तान र बङ्गलादेशमा देशको साइज अनुसार त्यहाँ सङ्क्रमण पनि त्यस्तै देखिएको छ। भारत अहिलेसम्म चौथो स्थानमा पुगेको छ सङ्क्रमणको हिसाबले भने पाकिस्तान 12औं स्थानमा छ र बङ्गलादेश 18औं स्थानमा रहेको छ र नेपालमा पनि 29 जना मानिसको मृत्यु भइसकेको छ यो सङ्क्रमणबाट। र यो सङ्क्रमण यसरी फैलिँदै जाँदा अहिले दक्षिण अमेरिका र उत्तर अमेरिका यी दुई देश बढी सङ्क्रमित देखिएका छन् भने दक्षिण एसियामा भारतमा अलिक बढी सङ्क्रमण देखिएको छ, त्यसपछि पाकिस्तानमा यो सङ्क्रमण देखा परेको छ। यसैले गर्दा कोरोना भाइरसको सङ्क्रमणबाट अझै पनि हामी जोगिएका छैनौँ। हामी मात्र होइन, सिङ्गो विश्व अझै जोगिएको छैन र यसबाट जोगिनको लागि हामीले सुरक्षात्मक अवस्थाहरूलाई अपनाउनु पर्दछ र यो अवस्था हामीले यदि अपनाएनौँ भनेदेखि हामीलाई निकै धेरै कठिन पनि हुन सक्दछ। कोरोना भाइरसको सङ्क्रमणबाट जोगिनको लागि त्यसैले नेपाल अलि बढी सचेत हुनुपर्ने, सतर्क हुनुपर्ने अवस्थामा पुगेको छ र नेपालले अहिले फेरि पनि पिसिआर मेसिनहरू जडान गर्ने र अन्य उपायहरू पनि हामी छिट्टै अवलम्बन गर्दछौँ भनेर साउनको 7 गतेसम्मको लागि लकडाउनको अवधि थप गरेको छ र आन्तरिक उडानहरू, सार्वजनिक सवारी साधनहरूलाई अहिले पनि बन्द नै गरिएको छ। तर केही छिटपुट मात्रामा जोर बिजोर प्रणाली लागू गर्दै सवारी साधनहरू चलाएको छ, बजार पसलहरू खुल्ला गरेको छ। व्यक्ति स्वयं सचेत हुनुपर्ने अवस्था चाहिँ अब आइपरेको छ। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रम अहिलेलाई यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।